नमस्कार अनि स्वागत छ सम्पूर्ण चलचित्र प्रेमीहरूलाई हाम्रो युट्युब च्यानल मज्जा द फिल्मी डायरीमा। हामीहरू मज्जा द फिल्मी डायरी मार्फत नेपाली चलचित्रसँग सम्बन्धित कलाकार, चलचित्र निर्माण, चलचित्र प्रदर्शन, चलचित्रसँग सम्बन्धित सूचनाका साथै बक्स अफिस कलेक्सन आदि टपिकहरूमा भिडियो बनाएर हजुरहरूको चलचित्र ज्ञानको भकारीमा दुई चारवटा अन्नका दानाहरू थप्ने प्रयास गर्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलको पहिलोपटक दर्शन गर्दै हुनुहुन्छ भने भिडियो मन पर्यो भने अलि पर रहेको रातो बटन दबाई दिनुहोला अनि घन्टी बजाउनु भयो भने त सुनमा सुगन्ध। ओके दोस्तो, सुरु गरौँ है त। आज हामी कुरा गर्दैछौँ नयाँ चलचित्र मारुनीको बारेमा। मङ्गलम चलचित्रबाट सफलता हात पारिसकेका नवल नेपालले निर्देशन गर्न लागेको नयाँ चलचित्र मारुनीको शुभ मुहुर्त गरिएको छ। फाल्गुन दोस्रो साताबाट छायाङ्कन सुरु हुने चलचित्रको शुक्रबार बिहान कमलादीको गणेश मन्दिरमा स्क्रिप्ट र क्यामेरा पूजा गर्दै शुभ मुहुर्त गरिएको हो। शुभ मुहुर्तमा कलाकार, निर्देशक, निर्माताहरू उपस्थिति थिए। यस चलचित्रमा अभिनेत्रीका रूपमा अहिलेकी मोस्ट डिमान्डेड हट नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह मुख्य भूमिकामा रहेकी छिन्। साथै चलचित्र मङ्गलमबाट सफलता हात पारिसकेका पुष्कल खड्का र नव अभिनेत्री रेबिका गुरुङको पनि चलचित्र मारुनीमा मुख्य भूमिका रहेको छ। चलचित्र मारुनी दुई सुन्दर युवतीको प्रेमकथामा बन्ने निर्देशक नवल नेपालले बताएका छन्। मारुनीमा गोविन्द पुन्यालको कथा रहनेछ भने अर्जुन पोखरेल र कृष्ण काफ्लेको सङ्गीत रहेको छ। त्रिकोणात्मक प्रेमकथामा निर्माण हुने चलचित्रलाई सञ्जय लामाले खिच्नेछन् भने यस चलचित्र काठमाडौँ, बाँके लगायतका अन्य ठाउँहरूमा खिचिनेछ। चलचित्रमा अजय पोखरेल, राजा पर्दा निर्माता रहेका छन् भने साम्राज्ञी राज्यलक्ष्मी शाह, पुष्कल खड्का, रेबिका गुरुङको मुख्य भूमिका रहेको छ भने अन्य कलाकारहरू पनि यस चलचित्रमा देख्न सकिन्छ। चलचित्र कस्तो बन्ला त भन्ने कुरा थाहा पाउन बाँकी नै छ। अहिलेको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।